हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेय वंशवरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं। देखिने गरी भगवान अहिले त साथ।
ठिकै छ।
ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवम् इन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। यो नित्यमच्युतपदां भुजयुग्मरुक्माभ्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो सदयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदं गृयुगलं प्रणमामि मूर्ध्ना। भूतं सरस्य महदा वयभट्टनाथ श्रीभक्ति सारकुलशेखरयोगिवान् भक्ताङ्घ्रिरेणु परकालयतीन्द्रमिश्रान् श्रीमत् पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। राम दरबारको फोटो ल्याएन झुड्या छ, झुडाइदिँदा भइहाल्छ नि।
भयो। मिल्दैन के कम्प्युटर आज बोर्डमा छ, काँटी ठोकेछ कि मिलेछ नि त्यो, बल्ल बल्ल दुईवटा काँटी ठोकेछ।
ए ल ल।
कुरो बत्ती नै बुझे निरोगले के
आत्रेयवंशवरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिप्राप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय श्रीकृष्ण
ठिक छ, एकदम ठिक छ। आएको छ है, मैले हेरेको छु। भगवान् कृष्णको ठिक्क
प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। हरि ओम। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू एवं समस्त सज्जन वृन्दहरू, सबैलाई जय श्रीमन्नारायणको अभिवादन। नवरात्रको अवकाशमा हजुरहरूको श्री चरणको सन्निधिमा यस तन्त्रको माध्यमबाट आउन पाएको थिएन। आज उपस्थित भएको छु। अहिले त घाँटी बसे जस्तो छ, स्वर केही बसेको छ, भोलि ठिक हुन्छ। श्रीमद्भागवत महापुराणको स्वाध्यायका क्रममा हामी छठा स्कन्धको नारायण कवचमा आज प्रवेश गर्छौँ। त्वष्टाका छोरा विश्वरूपले देवराज इन्द्रलाई देवताहरूद्वारा गुरुको पदमा उनी वर्ण भएपछि उनले नारायण कवच, नारायण ब्रह्म भनिन्छ, त्यो उपदेश दिन्छन् विश्वरूपले। त्यही कुरा राजाले सोधिबक्सिन्छ, त्यो बताइबक्सियोस्। जुन नारायण कवच उनले प्राप्त गरेर आतताई शत्रुहरूलाई देवराज इन्द्रले जितिबक्स्यो, त्यो बताइबक्सियोस् भनेर सोधिबक्सिन्छ महाभागवत राजर्षि परीक्षितजी महाराजले। अथाष्टमोऽध्यायः। राजोवाच यया गुप्तः सहस्राक्षः सवाहान् रिपुसैनिकान् क्रीडन्निव विनिर्जित्य त्रिलोक्याबुभुजे श्रियम्। भगवस्तन्ममाख्याहि वर्म नारायणात्मकं यथा ततायिनः शत्रुन् येन गुप्तो जयन् मृधे। हे भगवान, दासलाई त्यो नारायण कवच बताइबक्सियोस्। यया सहस्राक्षः गुप्तः सन् क्रीडन् इव सवाहान रिपुसैनिकान् विनिर्जित्य त्रिलोक्या श्रियं भुभुजे। हे भगवान, तत् नारायणात्मकं वर्म मम आख्याहि। येन गुप्तः मृधे यथा आत्तायिनः शत्रुन् अजयत तन् नारायणात्मकं वर्म मम आख्याहि। या गुप्तः जुन नारायण कवचद्वारा, गुप्त भनेको रक्षित भएको, जुन नारायण कवचको ज्ञानद्वारा, या भनेको विद्या, ब्रह्म विद्या जो नारायण विद्या हो, कवच भनेको त ये न हुन्थ्यो। या जुन नारायण विद्याद्वारा, नारायणी विद्याद्वारा गुप्त सुरक्षित भएका सहस्राक्ष देवराज इन्द्रले, कुनै बेलामा देवताका राजा इन्द्रले अहिल्याको अनादर गरेको हुनाले उनको शरीरभरि योनि, रोम रोममा योनि होस् भनेर श्राप दिइबक्सेको थियो। पुनः प्रार्थना गरेपछि ल हजारौँ आँखा हुन् त नि भनेर सहस्राक्ष हुनुभएको हो देवराज इन्द्र। सहस्राक्ष, सहस्राक्ष त भगवानको नाम हो। सहस्रशी रेखा पुरुष सहस्राक्ष सहस्रपात। हजार आँखा भनेको होइन भगवानको, हजारौं आँखा भएका भनेको सबैका जति आँखा छन् नि ती सबै आँखा भगवानका आँखा हुन्। भगवानले हेरिबक्सिन्छ, भगवानले हेरेर हामीले हेर्दछौँ। भगवानले हेरिदिइबक्सेन भने हाम्रा आँखा रहेका गोलक पनि यहाँ छन्, देखिराखेका छन्, अरूले देख्न सकिँदैन। सहस्राक्ष कुनैमा महाभागवत, कुनै समयमा महाभागवतको अनुग्रहले अभिशापलाई वरदानमा परिणत भएर हजार आँखा भएका जो देवराज इन्द्रले क्रीडन्निव खेल खेल खेलमा जिते अनायास नै, क्रीडन्निव भनेको अनायास नै, सवाहन रिपुसैनिकान भिन्द्रिजित्य सेनासहित घुडसवार सहित, सवाहन भनेको वाहन सहित, रिपुसैनिकान अर्थात् शत्रुका सेना समूहहरूलाई विनिर्जित्य जितेर त्रिलोक्या श्रियम भुभुजे तिनै लोकको ऐश्वर्य फेरि प्राप्त गर्नुभयो। हे भगवान, हे ज्ञानी, हे सर्वज्ञ, नारायणात्मकम तद् ब्रह्म तन्नारायणात्मकम ब्रह्म, जो नारायण कवच नारायणात्मक छ भनेको जसको प्रतिपाद्य देवता भगवान नारायण भइबक्सिन्छ, त्यो नारायण कवच, त्यो नारायण ब्रह्म मम आख्याही मलाई भनिबक्स्योस्। एन गुप्तो अजयन मृधे, एन जुन नारायण कवचले गुप्त सुरक्षित भएका देवराज इन्द्रले यथा आततायिनः शत्रुन अजयत, जुन नारायण कवचद्वारा जसरी सजिलै शत्रुहरूलाई आतताईहरूलाई, आतताइन भनेको मार्न खोज्ने भएका, षडेते आतताइन भनिन्छ। क्षेत्रद्वारा अपहर्ता च षडेते आतताइन। शस्त्रपाणिर धनापः अग्निदो गरदश्चैव शस्त्रपाणिर धनापः क्षेत्रदारापहर्ता च षडेते आतताइनः। यी छवटालाई आतताई भनिन्छ। अहिले भर्खर भने सम्झिनु। अग्निदो आगो लगाइदिने, गरदह विष दिने, कसैलाई विषद्वारा मार्न खोज्ने, आगो लगाइदिएर डढेलो लगाइदिएर मार्न खोज्ने, हातमा अनधिकृत हतियार लिने, अर्काको धन चोरी गर्ने, क्षेत्रदारा अपहर्ता छ अर्काका पत्नीहरू, अर्काको खेतीहरू, जमिनहरू हडप्ने, यीहरू आतताई हुन्छन् भने जस्तै देवताहरूको हो राज्य, तिनलाई हडप्ने ती पनि आतताई हुन्। अनधिकृत हतियार लिएर निर्दोषलाई मार्दछन् ती आतताई हुन्। त्यस हुनाले मार्न खोज्ने ती शत्रु भनेको शत्रुहरूलाई अजयत जितिबक्सियो देवराजेन्द्रले। तत् नारायणात्मक ब्रह्म मम आख्याही, त्यो नारायण कवच जसका प्रतिपाद्य भगवान नारायण भई बक्सिन्छ त्यो मलाई बताइबक्सियोस्। श्री शुक उवाच। परमज्ञानी भगवान शुकदेव स्वामीजी महाराजले भनिबक्सिन्छ, वृत्तः पुरोहितस्त्वाष्ट्रो महेन्द्रायानुपृच्छते नारायणाख्यं ब्रह्म तदिहैकं मनः शृणु।
एउटा कार्यक्रम भएको हुनाले अहिले हल्ला पनि भइराखेको छ। त्यही कार्यक्रममा भएको हुनाले थोरै आफू त्यसमा सक्रिय हुने हुनाले घाँटी बसिरहेको छ अनि अन्य मनस्क भएको छ। वृतः पुरोहितः, देवताहरूले पुरोहित रूपमा राजपुरोहित कुलगुरु रूपमा वृतः वर्ण गरिएका त्वाष्ट्रः त्वष्टानन्दन विश्वरूपले अनुपृच्छते महेन्द्राय अत्यन्त श्रद्धावनत भएर सोध्ने भएका देवराज इन्द्रलाई नारायणाख्यम ब्रह्म यद नारायणाख्यम ब्रह्म आह, जो नारायण ब्रह्म भन्ने नारायण कवचलाई आहा सुनाइबक्सियो, तद इह एकमना सुणु, त्यो कुरा इह यहाँ अब मैले सुनाउँदैछु, एकमना एकाग्रचित्त भएर शृणु। हे महाराज परीक्षितजी, श्रवण गरिबक्सियोस्। अब विश्वरूप उवाच, विश्वरूपले भनेको अनुवाद गरेर भनिबक्सिँदैछ। विश्वरूपले भन्दछन्, धौताङ्घ्रिपाणिराचम्य सपवित्रौदङ्मुखः कृतस्वाङ्गकरन्यास मन्त्राभ्यां वाग्यतः शुचिः नारायणमयं वर्म सन्नैहेद भय आगते पादयोर्जानुनोरुर्वो रुदरे हृदयथोरसि। साक्षर व्यक्तिले यो नारायण कवच प्रतिदिन पाठ गर्दा अत्यन्त उपयुक्त हुन्छ। अनिष्टहरू दूर हुन्छन्, ग्रह पीडाहरू शान्त हुन्छन्। यो प्रत्यक्ष अनुभव गरिएको हो। हाम्रो पूज्य श्री जीयर स्वामीजी महाराजले कहिले कहिले भगवानको मुखोल्लास पनि होस्, भगवत कहीँ गरेका विरोधी तत्त्वहरू दूर हुन् भनेर जबसम्म फुलबारीमा रहनुहुन्थ्यो एउटा श्री केशवाचार्य स्वामीजी, फुलबारी केशवाचार्य स्वामीजी बडा सन्त भइबक्सिन्थ्यो, अनुष्ठानी आचार्यमा निष्ठ भएका श्री प्रपन्न जगद्गुरु अनन्त श्रीविभूषित श्री योगीराजाचार्य स्वामीजी कमलाक्ष सूरीका कृपा पात्र भइबक्सिन्थ्यो। नातिकन अत्यन्त शुद्ध पाठ गरिबक्सिन्थ्यो। अनि हाम्रो स्वामीजीले उहाँलाई नै बोलाएर नारायण कवच र सुन्दरकाण्ड, श्रीमद् वाल्मीकि रामायणको सुन्दरकाण्डको पारायण गराइबक्सिन्थ्यो। स्वामीजी हजुरलाई जति दिन फुर्सद छ, 15 दिन महिना दिन बसेर सुनाइदिइबक्सियोस् भनेपछि कति दिन बस्न सकिबक्सिन्थ्यो, सुनाइबक्सिन्थ्यो। स्वामीजीले राम्रोसँग अत्यन्त आदर गरेर सम्भावना गरेर पठाइबक्सिन्थ्यो। त्यसो हुनाले नारायण कवच एउटा सिद्ध स्तोत्र हो। कतिपय स्तोत्रहरू यस्ता छन् जहाँ कहीँ कहीँ अभिशप्त छन्। सुदर्शन कवच त्यस्तै अत्यन्त सिद्ध स्तोत्र हो, त्यसलाई कुनै प्रकारको शाप विमोचन गर्न पर्दैन। नारायण कवचलाई शाप विमोचन गर्न पर्दैन। त्यस्तो सुन्दरकाण्ड, वाल्मीकि रामायण सुन्दरकाण्डलाई शाप विमोचन गर्न पर्दैन। त्यो आचार्यहरूले स्वीकार गरिबक्सिएको यो नारायण कवच शिष्ट पुरुषहरूद्वारा अभिमत शिष्ट परिगृहित स्तोत्र हो यो। त्यसो हुनाले हामीहरूले सबैले सकिन्छ भने बिहान स्नान सन्ध्या गरेर शुद्ध अवस्थामा नित्यानुसन्धान स्तोत्रहरूका मध्येमा एउटा स्तोत्र नारायण कवचलाई पनि आफूले स्वीकार गर्दा धेरै राम्रो हुन्छ। धेरै अनिष्टहरू दासले नै अनुभव गरेर धेरै अनिष्टहरू दूर हुन्छ। धौताङ्घ्रि पाणिराचम्य, सपवित्र उदङ्मुख कृतस्वाङ्गकरन्यासो मन्त्राभ्याम वाग्यतः शुचि नारायणमयं ब्रह्म सन्नयेद भय आगते। त भय आगते मात्रै होइन, आपत्ति परेको बेला मात्रै नारायण कवचलाई आफूले अनुसन्धान गर्नु, शरीरमा नारायण कवचलाई न्यास गरेर नारायण कवचमय मन्त्रमूर्ति बन्नु। अरू बेला भने त आपत्ति परेर प्रयोग गर्नभन्दा आपत्ति हुनभन्दा पहिले नै प्रयोग गर्नु धेरै राम्रो। तर उनले विष्णुरूपले त्यही भन्छन्, हे महाराज, हे देवराजेन्द्रजी महाराज, भए आगते आपत्ति पर्यो भने धौताङ्ग्री पाणी स्नान गरेर निवृत्त भइसकेपछि पनि यताउता केही छोइएको हुन्छ, त्यो आफ्नो आसनमा बस्नभन्दा पहिले राम्रोसँग हात गोडा धोएर, धौताङ्ग्री पाणी हात गोडा धोएर पवित्र पाणी भएर आचम्य आचमन गरेर सपवित्र हातमा पवित्र लिएर उत्तरतिर फर्किएर, अब पूर्व अथवा उत्तरतिर भएपछि दुईटा लाभ हुन्छ। उत्तर हुँदा एक त पूर्व दाहिने पर्छ, त्यसो हुनाले अब पूर्वतिर फर्कँदा उत्तर देब्रे पर्छ, त्यो हुनाले उदङमुख धेरै उत्तम हुन्छ। प्राय भगवानका भक्तहरूले भगवानका सन्निधिमा बस्नुपर्ने हुनाले उत्तरतिर फर्कँदा भगवान देब्रे परे पनि उत्तरतिर फर्कँदा भगवानको दाहिनेतिर आफू बसिएको हुन्छ, दाहिनेतिर बसिएको हुन्छ। अनि पूर्वतिर उत्तरतिर फर्किन्छ। त्यस हुनाले उदङमुख उत्तरतिर फर्केर सपवित्र हातमा पवित्र धारण गरेर शुचि पवित्र भएको छँदो। अनि भाग्यतः भनेको अत्यन्त मौन व्रती भएर नबोलिकन मन्त्राभ्याम कृतस्वाङ्ग करन्यास, मन्त्राभ्याम भनेको दुईटा मन्त्रहरूद्वारा, द्वादशाक्षर मन्त्र र श्रीमद् अष्टाक्षर मन्त्रद्वारा कृतस्वाङ्ग करन्यास गरेको छ आफ्नो अङ्गन्यास र करन्यास जसले, अर्थात् आसनमा उत्तरतिर फर्केर पवित्र आसनमा उत्तरतिर फर्केर नारायण कवचद्वारा के अरे श्री द्वादशाक्षर मन्त्र, श्री अष्टाक्षर मन्त्र, श्रीमद् अष्टाक्षर मन्त्रद्वारा अङ्गन्यास र करन्यास गरेर नारायणमयं ब्रह्म सम्नह्येत, नारायण कवचलाई अर्थात् नारायणमयं भनेको उपदेशका क्रमले भगवान नारायणद्वारा आएको प्राप्त गरिएको जो ब्रह्म भनेको कवचलाई यसलाई सन्नह्येत आफ्ना शरीरमा न्यास गरोस् भने त्यसको जप गर्नु, अर्थात् नारायण कवचले युक्त आफू बन्नु। कसरी त न्यास कसरी गर्ने? पादयोर जानुमा मन्त्रमूर्ति हुन्छ। पादयो जानुनो उर्वो उदरे हृदयथो रसि मुखे शिरसि आनुपूर्व्यात् ओंकारादीनि विन्यसेत। श्रीमद् अष्टाक्षर मन्त्रलाई अङ्गन्यास करन्यास कसरी गर्ने त्यो बताइबक्सिन्छ। ओंकारादीनि, ओंकार आदि ओमबाट लिएर नमः पर्यन्त त्यो श्रीमद् अष्टाक्षर मन्त्रद्वारा सम्पुटित गरेर ओंकारले सम्पुटित भएको प्रत्येक अक्षरद्वारा आनुपूर्व्यात क्रमशः अब उपक्रम र उपसंहारका प्रक्रियाले आनुपूर्वात् क्रमशः पादयो जानुनो उर्वो, पादयो दुईटै पाउमा न्यास गर्नु, जानुनो घुँडामा, उर्वो भनेको तिघ्रामा, उदरे हृदयमा, के अरे उदरमा पेटमा, हृदय हृदयमा, अथ उरसी वक्षस्थलमा पनि, मुखे शिरसी विन्यसेत, अनि मुख र शिरसी शिरमा पनि यी आठ श्रीमद् अष्टाक्षर मन्त्रका आठ अक्षरहरूले शरीरका यी आठ अङ्गमा न्यास गर्नु। त्यो मन्त्र पनि भनिबक्सिन्छ। कुन हो त? ओम नमो नारायणायेति विपर्यमथापि वा करन्यासं ततः कुर्यात् द्वादशाक्षर विद्या। अथवा अथापि वा यो अहिले बताइयो ओम नमो नारायणायेति, यो अष्टाक्षर मन्त्रद्वारा अहिले बताएको थियौँ। ओंकारादि विन्यसित क्रमशः ओम अंगुष्ठाभ्यां नमः मध्यमाभ्यां नमः इत्यादिद्वारा ओम अंगुष्ठाभ्यां नमः अनामिका ओम अंगुष्ठाभ्यां नमः नम तर्जनीभ्यां नमः मोम मध्यमाभ्यां नमः, यस्तो प्रकारले करन्यास अङ्गन्यास क्रमशः गर्दै अनि विपर्ययम उल्टा फेरि पाउदेखि शिरमा र विपर्य भने शिरबाट तल पाउसम्म यिनलाई अनि सृष्टिन्यास र संहार न्यासका प्रक्रियाले न्यासम कुर्यात, करन्यासम कुर्यात, करन्यास गर्नु। ततः फेरि माने अर्थात् पादयो भनेर यस प्रकारले जो पाउबाट शिरसम्म लैयो त्यस्तै गरेर त्यसलाई फेरि विपर्य भनेको सृष्टिन्यास र संहार न्यास दुइटै गरेर तत त्यसपछि अङ्गन्यास गरिसकेपछि द्वादशाक्षर विद्या, द्वादशाक्षर मन्त्र जो भगवान वासुदेवको प्रतिपादन जहाँ गरिन्छ, ओम नमो भगवते वासुदेवाय, यो द्वादशाक्षर मन्त्रले करन्यासम ततः कुर्यात, करन्यास गर्नु। करन्यास हुन्छ नि अङ्गुष्ठ आदिमा। प्रणवादीय कारान्तम अङ्गुल्यङ्गुष्ठ पर्वसु, ओमदेखि लिएर य पर्यन्त द्वादशाक्षर मन्त्रका ओमदेखि लिएर भगवते वासुदेवायको यकार पर्यन्त प्रणवादीय कारान्तम, प्रणवदेखि यकार पर्यन्त प्रत्येक अक्षर अब अङ्गुष्ठ आदि तर्जनीदेखि क्रमशः गर्दै सबै अङ्गुलीमा अङ्गुष्ठका पर्वहरूमा निषेध न्यास गर्नु। निषेध अर्को विष्णु षडक्षर मन्त्रको पनि यहाँ विधान आउँछ। निषेध हृदय ओंकारम विकारम अनुमूर्धनि सकारम तु भ्रुवोर्मध्ये णकारम शिखया दिशेत्। हृदय ओंकारम निषेध अनु मूर्धनि विकारम निषेध सकारम तु भ्रुवोर्मध्ये निषेध णकारम शिखया दिशेत। अर्थात् हृदय भनेको हृदयमा ओंकारम निषेध, यसरी ओम हृदयाय नमः अङ्गुष्ठ, यसरी अङ्गुष्ठ बाँधेर ओम हृदयाय नमः यहाँ हृदयमा राख्ने। अनि अनु त्यसपछि मूर्धनि विकारम ओम बिम मूर्धनि शिरसी नेसामी भनेर भन्नु पर्यो। विकारम सकारम तु भ्रुवोर्मध्ये, दुईटा भ्रिकुटीको बीचमा सकारलाई विष्णवे नमः, ओम विष्णवे नमः, विष्णु षडाक्षरी मन्त्रको 6 अक्षर यस प्रकारले न्यास गर्नु। णकारम शिखया न्यास, णकारलाई यसो गरेर यसरी सिखाई नमः भन्नु, शिखामा न्यास गर्नु। अनि विष्णवेमा स र ण संयुक्त छ, त्यसलाई णकारम सकारम भ्रुवो मध्ये णकारम शिखया, त्यसलाई विष्णवे ओम विष्णवे। यहाँ यद्यपि सकार र णकार मिलेर 6वटा अक्षर हुन्छ, तर न्यास गर्ने बेलामा सकार र णकारलाई अलग अलग गरेर न्यास गर्नु भन्छ। बेकारम नेत्रयोर्युञ्जात् विष्णवे, बेकारम बेकारलाई नेत्राभ्याम वषट् भनेर दुईटै नेत्रमा न्यास गर्नु। बेकारम नेत्रयोर्युञ्जात् अर्थात् न्यसेत्। न म नकारम सर्वसन्धिषु, अङ्गका जोडहरूमा जोर्नीमा सर्वसन्धिषु हात गोडा आदिका सन्धिहरूमा नकारम युञ्जात नकारलाई न्यास गर्नु। अनि मकारम अस्त्रमुद्दिश्य म अस्त्राय फट भनेर मकार अस्त्रलाई उद्देश्य गरेर बुध भनेको बुद्धिमान मन्त्र जप गर्नेवाला व्यक्तिले न्यास गरेर मन्त्रमूर्तिले भवेत बुध। मन्त्र मूर्ति यो नारायण कवच पाठ गर्न योग्य व्यक्ति भवेत हुन्छ, होस् भनेको भवति, भवेत भनेको हुन्छ भन्ने अर्थमा भवेत छ। सविसर्गम फडन्तं तत् सर्वदिक्षु विनिर्दिशेत् ओम विष्णवे नमः इति। तत् त्यो नमः को मकार अन्तिमको मकार छ, मह इति अस्त्राय फट जो भनिन्छ त्यो तत् त्यो मह अस्त्राय फट यसलाई फडन्तम तत् फडन्तम सविसर्गम विसर्ग सहित नमःमा विसर्ग छ, त्यो विसर्ग सहित जो अस्त्राय फट भनिन्छ त्यो फडन्त त्यसलाई सर्वदिक्षु विनिर्देशित सबै दिशाहरूमा यसरी यसो गरिन्छ। गर्नलाई चुटकी बजाइन्छ। चुटकी बजाउने मध्यमा अङ्गुली र अङ्गुष्ठ संयोग गरेर होइन, तर्जनी र अङ्गुष्ठ संयोग गरेर यसरी छोटी कास्त्र भन्छ यसलाई, ए सुस्त आवाज आउँछ। यस प्रकारले
सिंहनारायण।
न्यास गर्नु ओम विष्णवे नमः इति यो भनेर के अरे ओम विष्णवे नमः इति त्यही मन्त्र बताइयो। आत्मानं परमं ध्यायेत् ध्येयं षट्शक्तिभिर्युतं विद्या तेजस्तपो मूर्ति मिमं मन्त्रमुदाहरेत्। षट्शक्तिभिर्युतं विद्या तेजस्तपो मूर्तिं आत्मानं परमं ध्यायेत्।
इमं मन्त्रं च उदाहरेत। षट्शक्तिविरुद्धं छ शक्तिले युक्त भइबक्सेका ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज यी छ शक्तिले युक्त भइबक्सेका विद्या तेजस तपो मूर्ति विद्या तेज तपस्याका यी सबैको दिव्य विग्रह भइबक्सेका यस्ता ध्येयम ध्यान गर्न योग्य परमम आत्मानम भगवान परम तत्व भगवान सबैका आत्मा भगवान नारायणलाई ध्याये ध्यान गर्नु र इमं मन्त्रम उदाहरेत भगवानलाई ध्यानास्पद भगवानलाई ध्यान गर्दै भगवानको स्वरूपको ध्यान गर्दै षडैश्वर्य सम्पन्न भगवानको स्वरूपको ध्यान गर्दै अगाडि बताउँदै गरेको मन्त्रलाई उदाहरेत उच्चारण गर्नु, आवृत्ति गर्नु, पाठ गर्नु, पढ्नु। के हो त त्यो न्यास गरिसकेपछि यहाँबाट ओम हरिरे विदध्यान मम सर्वरक्षां निस्ताङ्घ्रि पद्मः पतगेन्द्र पृष्ठे दरारी चरमासि गदेषु चाप पाशान दधानोष्ट गुणोष्ट बाहु। अब नारायण कवच ओमबाट प्रारम्भ गर्न नि। ओम हरिरे विदध्यात यहाँबाट थाल्नु। यो अगाडि बताएको मन्त्रलाई अब उच्चारण गर्नु कहाँसम्म त यो उता उत्तर पीठिका छ, त्यहाँभन्दा पहिले सबै यन्नो भयम गृह विभूत केतुवेन्द्र विभूत सरिसे विदष्टि विभूत विभव सर्वाण्यतानि भगवान नाम रूपास्तिकृतनाथ प्रयान्तु संशयं सद्यन श्रेय प्रतिपका गरुडो भगवान स्तोत्रस्तो भश्छन्दो मय प्रभु रक्षत्व शेषकृच्छेभ्यो विश्वक्सेन स्वनामभि सर्वापद्भ्यो हरेर्नाम रूपयानायुधानिन बुद्धिन्द्रिय मनः प्राणान् पान्तु पार्षद भूषण यथाहि भगवानेव वस्तुतः सदसत्सेत सत्येनानेन नः सर्वे यान्तु न सुपद्रवाः यथैकात्मानुभावानां विकल्परहित स्वयं भूषणायुधलिङ्गाख्या धत्ते शक्ति स्वमाया तेनैव सत्यमानेन सर्वज्ञो भगवान् हरि पातु सर्वैः स्वरूपेण सदा सर्वत्र सर्वगः दिक्षु दिक्षुर्धमद समन्ताद् अन्तर्बहिर्भगवान् नारसिंह प्रापयन् लोकभयं स्वनेन स्वतेजसाग्रस्त समस्त तेजः। यहाँसम्म यो आवृत्ति गर्दा यहाँसम्म लाने, त्यसपछि फेरि हरिर्विद्यानबाट प्रारम्भ गर्ने। अनि अन्तिमको पाठ सकेपछि फेरि अनि अगाडि बढ्ला भगवान इदमाख्यातं परमनारायणात्मकं विजयस्य सञ्जसायन तनिषितो सुरयुत प्राण यसरी पाठ गर्ने। अब एक आवृत्ति मात्रै गरिन्छ भने सरासर लगिन्छ। अब त्यही बताइन्छ ओम हरिर्विदध्यान मम सर्वरक्षाम। भगवान हरि जो आश्रित दुरित निवर्तक भइबक्सिन्छ, भक्त परित्राण परायण भइबक्सिन्छ, यस्ता भगवान प्रपन्न परित्राण परायण भगवान हरिले मम मलाई सर्वरक्षाम सबैतिर रक्षा गरिबक्सिन्छ, गरिबक्सियोस्। कस्ता भगवान हरि? निस्ताङ्ग्री पद्म पतकेन्द्र पृष्ठे, पतकेन्द्र पृष्ठे गरुडजीको पिठ्यूमा राखिबक्सेको छ। अङ्ग्री पद्म हात र के अरे चरण कमल, अङ्ग्री पद्म भनेको चरण कमललाई गरुडजीको पिठ्यूमा राखिबक्सेको छ चरण कमललाई जसले। त्यस्ता भगवान नारायणले मम सर्वरक्षा विदध्यात मेरो सबै तर्फबाट रक्षा गरिबक्सोस्। अनि पाउ त दुवै पाउ गरुडजीका पिठ्यूमा राखिबक्सेको छ। अरू कस्ता भइबक्सिन्छ भन्दा दरारी चरमासी गदेशु चाप पाषाण तथा नष्ट गुणष्ट बाहु, आठ बाहु भएका भइबक्सिन्छ। आठ बाहुमा आठवटा अस्त्र छन्। दर भनेको शङ्ख पाञ्चजन्य, हरि भनेको श्री सुदर्शन, अनि दरारी चर्म, त्यस्तै चर्म भनेको ढाल विशेष।
मनास करन लग सब कौशल जले कपिलंका परिखेदा सन पवन असंगा
अनि दरारी चर्मासी गदेश चाप,
सकल कपिन बातूत विशेष लग राजगृह आवा यहाँ आए कहीं गावा।
चर्म असी भनेको खड्ग, जो 100 चन्द्रमा जस्तो झलझल झल्कने त्यस्तो खड्ग, नन्दक खड्ग।
संगत तव नक्षत्र चार
गदा इसु भनेको बाणहरू,
कर को पकति गए दसन
अनि चाप भनेको धनुष, पाषाण पासहरू, यिनीहरूलाई दधान धारण गरिबक्सिने भएका
लड़के सदानंद कहीं
जो भगवान
चाप सम गए चरण बानर
दरारी पाषाण दधान हो, अष्टगुणो अष्टबाहु, 8 गुण भएका जसमा 8 गुण छन्।
कपि सखिता यज्ञ
अनि अष्टबाहु 8 बाहु भएका, 8 गुण के हुन् त?
कुशल कपि आए रघुपति चले होए
अणिमा, महिमा, लघिमा, प्रतिमा, प्राप्ति, प्राकाम्य, ईशित्व, वशित्व, यी 8 गुणले युक्त भइबक्सेका।
मन गए भ्रमौ चलत होए रथ
अष्टबाहु 8 बाहु छन् जसका, यस्ता भगवान नारायणले मम सर्वरक्षा विदध्यात।
हिरण्य पिता
त्यस्ता भगवानले कहाँ कहाँ कसरी रक्षा गर्ने त नि? मेरो सबै सर्वरक्षा गर्ने, सबै प्रकारको रक्षा गर्ने। कहिले म जलमा हुन्छु, कहिले म स्थलमा हुन्छु, कहिले म अन्तरिक्षमा हुन्छु भन्दा उनी भगवानका अनन्त रूप छन्। अनन्त रूपाय नमो नमस्ते। त्यस्ता भगवानले जलेषु माम रक्षतु मत्स्यमूर्ति, जलेषु जलमा माम मलाई
राम खिलाफ होए
मत्स्यमूर्ति मत्स्यनारायण भगवानले रक्षतु रक्षा गरून्।
वेद वचन सुनि क्रोध
त जलमा कोसँग? यादो गणेभ्यो वरुणस्य पाशा। त्यस्तै जलमा जो यादो गणेभ्यो भनेको जलजन्तुहरू र वरुणस्य पाशात वरुणको पासबाट पनि मलाई
शीस अखिल लोक लोचा लोचना कपि पद परिकर कसो संज्ञा
मत्स्यनारायण भगवानले रक्षा गरिबक्स्योस्। अनि स्थलेषु माया बटु बाहुन व्यात, जो स्थल छ, जो जल नभएको स्थलमा अर्थात् जलरहित त्यस्तो स्थलमा,
कर सुनि मनोहराय
पानी नभएको देशमा, मरुस्थलहरूमा, मरुभूमिमा, रेगिस्तानमा अथवा स्थलमा जहाँ भए पनि
लगे ब्रह्मादि कट कमठ अहि
कसले रक्षा गर्ने त? माया बटु बाहुन हो व्यात। माया बटु बामन, माया
चलत
बालक भई बक्सिएका जो बामन भगवान भई बक्सिन्छ, लोक कल्याणको लागि माया बामन बालक भई बक्सिएका त्यस्ता बामन भगवानले स्थलेषु स्थलमा माम अव्यात मेरो रक्षा गरिबक्स्योस्, मेरो रक्षा गरून् भनेको अर्थ।
नाम सहारा हे मंगल लय काल
त्रिविक्रम खेवत विश्वरूप, विश्वरूप विश्व स्वरूप धारण गर्ने भएका, सारा विश्व जसको रूप हो,
महिता
विश्व रूप भएका भगवान नारायणले
नमो
खे अवतु त्रिविक्रम
कुशल
माने
इंद्रधनु
3 कदमले सारा संसार नाप्ने भएका यस्ता त्रिविक्रम भगवानले, त्यो हुनाले विश्वरूप सारा विश्व उहाँको रूप हो, त्यस्ता भगवानले खे अवतु भनेको आकाशमा अन्तरिक्षमा मलाई रक्षा गरिबक्स्योस्।
घायल भई
दुर्गे षटव्याधि मुखादिषु प्रभु पाया नृसिंहो श्रयूथ पारि विमुञ्चतो यस्य महाट्टहासं दिशो विनय दुर्निपतश्च गर्भः। दुर्गेषु अटव्याधिषु,
यह सोल पर्वत वेद
दुर्गेषु
नृप
माने अत्यन्त डरलाग्दा
सर सर किसको
किल्लाहरू, शत्रुको किल्लाहरूमा
वीर पर
त्यस्ता महाट्टहासम, यस्य महाट्टहासम जुन भगवान नृसिंहको अत्यन्त अट्टहास ठुलो गर्जना छ, त्यस्तो गर्जनालाई विमुञ्चता छोड्ने भएका शत्रु संहार गर्न दैत्यका शत्रुलाई के अरे देव द्विजका शत्रु, देवद्रोही द्विजद्रोही शत्रुहरूलाई भय दिनको लागि विमुञ्चत महाट्टहासम विमुञ्चत अत्यन्त अट्टहास गर्ने भएका त्यस्ता भगवानले यस्य महाट्टासम
जन नवाज
विमुञ्चत दिशो विनेदु, जसले अट्टहास गर्दा सारा दिशा विदिशाहरू अत्यन्त प्रतिध्वनित भए।
बालक कानन जावै
अनि
जम बर
निपतश्च गर्भा,
कट
कसका
खाई
ती राक्षसहरूका सुन्दरीहरू उनका पत्नीहरूका गर्भ पनि श्राप भए हुन्छ, श्राप भए, गर्भश्राप भए, जसको घोर अट्टहासद्वारा गर्भाश्च निपतन, दानव दैत्य पत्नीहरूका गर्भ पनि पतन भए, निपतश्च गर्भ पनि पतन भए। त्यस्तो असुरयूथ पारी दैत्य श्रेष्ठ दैत्य प्रधान जो हिरण्यकशिपु हो उसलाई समाप्त पार्न उसको शत्रु रूपले, उसले उसको भावना अनुसार उसका शत्रु रूपले उसलाई समाप्त पार्न दण्ड दिनको लागि प्रभु समर्थ भइबक्सेका नृसिंह भगवानले अटव्याजी मुखादिषु पायात, अटव्य जंगल र आजी मुखादिषु रणको मुखमा शत्रु सेनाका माझमा अथवा आदि शब्दले मुखादिषु शब्दले कहीँ अग्नि आदिमा पनि दुर्गेशु अत्यन्त भयंकर डरलाग्दो सङ्कट स्थानमा पनि भगवान नृसिंहले पायात मलाई रक्षा गरिबक्सियोस्। त्यस्ता भगवानले मलाई रक्षा गरिबक्सियोस्। माथिबाट ल्याउनुपर्छ माम रक्षतु माम अवतु, किनभने आगोबाट पनि भगवान नृसिंहले रक्षा गरिबक्सिएको आगोमा राखियो प्रहलादजीलाई, सबैमा उहाँले रक्षा गरिबक्सियो। अत्यन्त दुर्गेशु भयंकर कष्टमय स्थानमा, सङ्कट स्थानमा, जहाँ विषको कोठरीमा राखियो, पर्वतका शिखरबाट पछारियो, यी सबै सङ्कटमा रक्षा गर्ने भएका नृसिंह भगवानले मलाई पनि सबै आपत्ति स्थानदेखि नृसिंह भगवानले रक्षा गरिबक्सियोस्। रक्षत्व सोमाध्वनि यज्ञकल्प सुदष्ट्रयो नीतधरो वराह रामोद्रिकूटे सुतविप्रवासे सलक्ष्मणो व्याध भर्ताग्रजस्मान।
जन कल्पना करे सुर सुना किछु नहीं भला।
असौ यस्ता
संसार
यज्ञनारायण भगवान,
पातल रसातल
असौ यज्ञकल्प
मन प्रलय कस्तु मन भल
जुन भगवानका सम्बन्धले यज्ञहरूले, माने यज्ञ नै भगवान नारायण हो, यज्ञो वै विष्णु, भगवत सम्बन्धी यज्ञ भएर जो यज्ञहरूले कल्प हुन्छन् उनीहरूको समर्थ हुन्छन्, फलदान दिन फल दिन समर्थ हुन्छन्, त्यस्ता यज्ञ कल्प भनेको यज्ञ बाराह भगवान। त्यस्ता असौ भनेको प्रसिद्ध भगवान यज्ञ बाराहले कस्ता स्वदष्ट्र नीत धर आफ्ना दाराले उद्धार गरिबक्सेको छ, उन्नीत धर रसातलबाट उद्धार गरिबक्सेको छ भूदेवीलाई पृथ्वीलाई, जसले यस्ता असौ यिनी बाराह भगवानले, असौ बराह यस बराह भगवानले अध्वनि मा अध्वनि मा भनेको मलाई अध्वनि रक्षतु बाटामा मार्गमा भगवान यज्ञ बाराह भगवानले रक्षा गरिबक्सियोस्। त्यस्तै रामोद्रिकुटेषु अथ त्यस्तै चाहिँ अद्रिकुटेषु जङ्गलहरूमा राम भनेको रामले अर्थात् परशुरामले रक्षा गरिबक्स्योस्। अथ विप्रवासे परदेशमा सलक्ष्मण व्यात भरताग्रज, लक्ष्मण सहितका भरताग्रज भनेको दाजु रामले अस्मान अव्यात हामीलाई रक्षा गरिबक्स्योस्। मामुग्र धर्म दखिलात् प्रमादान नारायण पातु नरसासात दत्तस्तु अयोगात योगनाथ पायात गुणेश कपिल कर्मबन्धात। माम मलाई उग्र धर्मात अत्यन्त तामसी धर्म अभिचार यज्ञहरूद्वारा कसैले अभिचार गरेर शत्रु मारण गर्ने इच्छाले साधु सन्त महात्मालाई नै शत्रुको दृष्टिले हेरेर त्यस्तो कसैले अभिचार यज्ञद्वारा दुःख दिन आँटेको छ भने त्यस्तो अभिचार यज्ञदेखि उग्र धर्म भनेको अभिचार आदि टुनामुनादेखि यी सबै उग्रधर्मात अखिलात प्रमादात सबै प्रमाददेखि मद्वारा हुने भएको अनवधान असावधानी हेलचेक्राइ गरेर हुने भएको सबै अनिष्टदेखि भगवान नारायण पातु, भगवान नारायणले रक्षा गरिबक्स्योस्। त्यस्तै नरस्य हासात कहीँ मैले अहङ्कार गरेर अरूको अपमान हुने त्यस्तो स्थितिबाट नरश्च भने नर नारायण यी दुइटै जो नर र नारायण हो, यो धर्मदेखि माता मूर्तिमा अवतार लिइबक्सेका जो नर नारायण भगवान भइबक्सिन्छ उहाँहरूले उग्र धर्मदेखि नारायण भगवानले, त्यस्तै अहङ्कार गर्वदेखि नर भगवानले पातु रक्षा गरिबक्सियोस्। त्यस्तै दत्तस्तु अयोगात, दत्तस्तु भनेको दत्तात्रेयले, अयोगात भनेको योगमा हुने भएको जो विघ्न हो ती विघ्नदेखि, योगमा हुने भएको विघ्नरूपी पापदेखि मलाई पातु रक्षा गरून्। त्यसै अथ कर्मबन्धात कपिल गुणेश कपिल पाए। त्यस्तै कर्मबन्धात पापको कर्म, पाप कर्मदेखि अर्थात् बन्धनका कारण भएका कर्मदेखि, कर्मबन्धात पाप र जो सकाम कर्म आदिद्वारा हुने भएको सब बन्धन हो। ती पाप कर्मको बन्धनदेखि गुणेश गुणका मालिक जो कपिल देवहूति नन्दन कर्दम नन्दन कपिलदेव भगवानले पायात रक्षा गरून्। सनत कुमारो वतु कामदेवात श्री सामाम पतिदेव हेलनाथ देवर्षिवर्य पुरुषार्चनान्तरात कुर्मो हरिर्माम निर्यादशेषात। यस्तै प्रकारले सनत कुमार भगवानले कामदेवात अवतु मलाई कामदेवबाट रक्षा गरिबक्स्योस्। किनभने जो कामदेवदेखि आफै आफै सुरक्षित छ उसले हामीलाई रक्षा गर्न सक्छ। उहाँको नाम कुमार हो। कुत्सितो मारेन सोइति कुमार। यी सनक सनन्दन सनातन सनत कुमार, यी सनत कुमार कान्छाको उपलक्षणले चार कुमारहरूले अर्थात् सनत कुमार भगवानले मलाई कामदेवात कामदेवद्वारा हुने भएको जो अनिष्ट हो, अमङ्गल हो, अनर्थ हो, त्यसबाट रक्षा गरिबक्स्योस्। माम भवतु रक्षा गरून्। पतिदेव हेलनाथ त्यस्तै प्रकारले बाटामा हिँड्दा बाटामा परेका भगवानलाई दर्शन गर्न गइएन, दिव्य देश छ, कहिले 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 त्यस्तो अनवधान गरिन्छ। त्यो बाटामा पथि बाटामा हुने भएको देवहेलनाथ देवताको हेला गरेर, व्यवस्था गरेर, अनादर गरेर हुने भएको जो अनर्थ हो, अथवा परस्परमा बाटा परेको त्यहाँ जाम भगवानको दर्शन गर्दा, ए त्यो के हो र, देखा त हो नि त्यस्तै हो इत्यादि रूपले व्यवस्था गर्नु, हेला गर्नु अथवा कुनै अहङ्कारले निन्दा गर्नु, अर्थात् भगवानलाई साष्टाङ्ग प्रणाम नगर्नु, त्यही नै भगवानको अपमान हो। त्यस्ताद्वारा त्यस्तो अपराधदेखि हयशीर्षा हयग्रीव भगवान नारायणले माम मलाई अवतु रक्षा गरून्। हे हयग्रीव भगवान, हजुरले मलाई यस्तो अपराधदेखि रक्षा गरिबक्सोस्, अर्थात् यो यस्तो अपराध नहोस् भनेको, तिनी तिनी अनिष्ट हुने ठाउँमा यस्ता हजुर उपस्थित भइबक्सियोस्। सर्वत्र भगवान जले विष्णु थले विष्णु सर्वम विष्णुमयम जगत, त्यो अनुसन्धान हुँदैछ। देवर्षिवर्य पुरुषार्चनान्तरात, देवर्षिवर्य देवर्षिहरूमा पनि श्रेष्ठ, देवर्षि नारदजी देवर्षिहरूमा श्रेष्ठ, अर्थात् देवर्षि नारदजी जो श्रेष्ठ भइबक्सिन्छ। देवर्षिवर्य देवर्षि नारदजीले पुरुषार्चनान्तरात भनेको भगवानलाई छोडेर अरूको अर्चनादेखि या पुरुषार्चनान्तरात भगवानको अर्चनामा हुने भएको अन्तरात भनेको विघ्नदेखि, भगवानको सेवामा हुने भएको व्यवधान छ, त्यो व्यवधानदेखि भगवान देवर्षि नारदजीले रक्षा गरिबक्सियोस्। भगवानको आराधनामा पनि जो विघ्न हुन्छ, व्यवधान हुन्छ, अवरोध हुन्छ, त्यो निरन्तर क्रम टुट्दछ, त्यो क्रम टुट्ने दोषदेखि भगवान देवर्षि नारदजीले रक्षा गरिबक्सियोस् भनेको त्यो क्रम टुट्न नदिइबक्सियोस् भनेको निरन्तर भगवानको ध्यान देवतान्तरी नहोस्। यसको भित्र गर्भार्थ पुरुषार्चनान्तरात भगवानलाई छोडेर देवतान्तरी प्रयोजनान्तरी इत्यादि अपराधदेखि देवर्षि नारदजीले रक्षा गरिबक्सियोस्। कुरुमो हरिर्माम निरयात अशेषात, त्यस्तै कुर्मो हरि जो कुर्म भगवान भइबक्सिन्छ, कस्ता हरि भनेको आश्रित दुरित निवर्तक, अमृत खान खोजेका देवताहरूलाई जो विघ्न भयो, मन्दराचल पर्वत डुब्न थाल्यो, त्यो आफै कच्छप रूप भएर मन्दराचल पर्वतलाई उठाइ बक्सिनु भएका त्यस्ता कुर्मनारायण भगवानले मलाई अशेषात निरयात सबै प्रकारका नरकदेखि अब तु रक्षा गरिबक्सियोस्। धन्वन्तरिर् भगवान पात्वपत्या द्वन्द्वात् भयादृशभो निर्जितात्मा यज्ञश्लोकादवताज्जनान्तात्मलोकनाथ क्रोधवशाद इन्द्रः। यस्तै प्रकारले अपथ्यात जो अपथ्य भोजन गर्नाले रोग हुन्छ, रोगलाई बढाउने भएको त्यस्तो अपथ्य आहार गरेर भएको जो रोग छ त्यसदेखि अपथ्यदेखि कसले रक्षा गर्ने त? धन्वन्तरी भगवान पातु, धन्वन्तरी जो भगवान भइबक्सिन्छ उहाँले मलाई रक्षा गरिबक्सियोस्। त्यस्तै द्वन्द्वाद भयात, द्वन्द्व जो शीत सर्दी गर्मी सुख दुःख राग द्वेष यी द्वन्द्वदेखि हुने भएको जो भय हो, द्वन्द्व सम्बन्धी द्वन्द्वात भयात द्वन्द्व सम्बन्धी भयदेखि निर्जितात्मा आफ्नो मनलाई बस स्वाधीन गर्नुभएका जितेन्द्रिय ऋषभ भनेको ऋषभ नारायण भगवानले माम पातु मलाई रक्षा गरिबक्सियोस्। त्यस्तै यज्ञ लोकाद जनान्तात, लोकात भनेको लोकदेखि, लोकात भनेको लोकदेखि भनेको कुरा काट्ने भएका जनसमूहदेखि या जे गरेर अरूले कुरा काट्छन् त्यस्तो लोकापवाददेखि यज्ञश्च यज्ञनारायण भगवान सर्वान्तरात्मा जो विष्णु भगवान यज्ञ स्वरूप भगवान विष्णु भइबक्सिन्छ, उहाँले रक्षा गरिबक्स्योस्। यज्ञ श्लोकात अवतात रक्षा गरिबक्स्योस्। बलो गणात क्रोधवशाद इन्द्र, त्यस्तै जनान्तात अरू व्यक्तिहरूले गरेको जो उपद्रव हो, दुर्जनहरूले गरेको जो विश्वासघात हो, अन्तर्घात हो, यिनी दुर्जनद्वारा हुने भएको अनेक प्रकारका आघातदेखि बल भगवानले रक्षा गरिबक्स्योस् भने उनी बल भगवानको जो मूल अवतार हो शेष भगवानले अहिन्द्र क्रोधवशात गणात भने क्रोधवश नाम गरेका एउटा सर्पको समूह हुन्छ, अत्यन्त रिसा, क्रोधवशात गणात क्रोधवश नाम गरेका सर्पका समूहदेखि अहिन्द्र अवतार शेष भगवानले रक्षा गरिबक्स्योस्। अब अगाडि द्वैपायनदेखि भोलि निवेदन गरौँला 19औं श्लोकदेखि। आज यहीँ राखौँ। हरि ओम। सहनौ भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्ति शान्ति शान्ति। हाम्रो लक्ष्मणाचार्यजीले नै हेर्दै हुनुहुन्छ लेबडामा बसेर क्या हो। देवी निरौलाले हेरिबक्सिँदैछ। लक्ष्मणाचार्यजी, कृष्ण प्रिया, सीता रेग्मी, गोदास रामानुश्री वैष्णवदासी, त्यसपछि लक्ष्मी कोइराला, यस्तै प्रकारले सीता रेग्मी, भागवत भण्डारी, हेमादास, हेमदासले, ईश्वरी खतिवटा, सूर्य नेउपानेजी, विष्णु धिताल, कृष्णचन्द्र राणाभाट छेत्री, आत्रेय, तिला विष्ट, रामजी अधिकारी ऋषिकेशबाट, हरिद्वारबाट विष्णुप्रिया, सीता कण्डेल पौडेलले हेरिबक्सिँदैछ। त्यसै चक्र काफले जय जय स्वामीजी लेख्दै हुनुहुन्छ। खिना खतिवडा भइबक्सिन्छ, देवका मिश्रा भइबक्सिन्छ, इन्दिरा ढकाल भइबक्सिन्छ। त्यस्तै देवका तिमिल्सिना, नूतन विष्णु रेग्मी हाम्रा भान्जा राजाले कण्ठे किञ्चित ध्यानम देयम इति मन्ये ज्ञातम ज्ञातम, घाँटीलाई ख्याल गर्नुहोस् भन्नुहुन्छ, ठिकै हो। त्यस्तै हाम्रो दामोदर ढकालजी भइबक्सिन्छ, उहाँले धेरै ठाउँबाट सोधिबक्सिया छ, हेरिबक्सिया छ। मेनुका दुलाल भइबक्सिन्छ, सावित्रा श्यामला गाई भइबक्सिन्छ, विनोद कुमार भइबक्सिन्छ, त्यस्तै टेक्ला दाहाल भइबक्सिन्छ, सावित्रा श्यामला गाई भइबक्सिन्छ। हाम्रो यो सबैका प्राणनाडी श्री सत्यम वद भइबक्सिन्छ। सबैलाई जय श्रीमन्नारायण, श्री हरिशरणम।